Hello everyone, Namaskar. In today's video, we will study about financial sector reforms in Nepal, an important topic for banking and economics students. So we will look at its introduction, objectives of FSR, financial sector reform development in Nepal, phases of FSR and conclusion. We will deal with the conclusion too. So financial sector reform ko introduction के हुन्छ? Financial sector reform भनेको these are the activities or the initiatives which is taken by the government and the central bank in order to make the financial sector more efficient, inclusive and risk resilient. So it comprises of a broad policy components to promote the financial outreach competitive and stable financial sector. र यो फाइनान्सियल सेक्टरलाई स्टेबल गराउनको लागि केही मेजर फाउन्डेसन्सहरू हुन्छ, जस्तै यसले ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्ने हुन्छ, यसले फेयर कम्पिटिसन मेन्टेन गर्नुपर्ने हुन्छ, त्यस्तै फाइनान्सियल डिसिप्लिन, क्वालिटी सर्भिस र गुड गभर्नेन्सहरू चाहिँ फाउन्डेसन्सहरू यसले मेन्टेन गर्नुपर्ने हुन्छ, हैन। तब मात्रै हामीले के गर्न सक्छौँ, फाइनान्सियल सेक्टरमा रिफर्म ल्याउन सक्छौँ। अब यो रिफर्म ल्याउनको लागि, यो ट्रान्सप्यारेन्सी, फेयर कम्पिटिसन्सहरू मेन्टेन गर्नको लागि चाहिँ स्ट्रङ प्रोभिजन्सहरू छ, हैन। त्यो प्रोभिजन्सहरू हामीले फुलफिल गर्यौँ भने हामीले यो कुराहरूलाई मेन्टेन गर्न सक्छौँ र फाइनान्सियल सेक्टरलाई, फाइनान्सियल सिस्टमलाई हामीले स्टेबल गराउन सक्छौँ। र यो प्रोभिजन्सहरू नै, हैन, जुन प्रोभिजन्सले चाहिँ रिफर्म गर्न हेल्प गर्छ, स्टेबल गराउन हेल्प गर्छ, त्यो नै हाम्रो के हुन्छ त एफएसआर को अब्जेक्टिभ अथवा त्यसको इम्पोर्टेन्स बन्न आउँछ। जस्तै free entry and exit of financial institution in financial market, हैन, अनि provision of regulatory supervision and license for financial transactions। हाम्रो चाहिँ ट्रान्जेक्सन्समा युनिफर्मिटी होस् भनेर हामीले चाहिँ इन्टरनेसनल सेट अफ स्ट्यान्डर्डको इम्प्लिमेन्टेसन पनि प्रोभिजन्समा आउँछ। त्यस्तै हामीले लिक्विडिटी रिजर्भहरू मेन्टेन गर्ने, हैन, त्यो पछि डिपोजिटर्स र स्टेक होल्डर्सको इन्ट्रेस्टको प्रोटेक्सन्सको प्रोभिजन, टेक्नोलोजिकल इनोभेसन्सहरूको चाहिँ इन्ट्रोडक्सन अथवा त्यसको use to improve the quality of the service and its expansion। Examples चाहिँ फिनटेकहरू हुन सक्यो, ब्लक चेन्जहरू हुन सक्यो, इफेक्टिभ इन्टरनल कन्ट्रोलको प्रोभिजन्सहरू, हैन। अनि we can implement the risk management and mitigation strategies for the inherent risks in financial system. Financial access, literacy र इन्क्लुजनलाई चाहिँ इन्क्रिज गर्ने, इन्हान्स गर्ने, हैन। इन्सुरेन्स, क्रेडिट इन्फर्मेसन ब्युरोहरूको चाहिँ प्रोभिजन मिलाउने, क्रेडिट क्वालिटी र क्रेडिट कन्सन्ट्रेसन चाहिँ लिमिट गर्ने, हैन, त्यसलाई मेन्टेन गर्ने जस्ता प्रोभिजन्सहरूले चाहिँ के हुन्छ त भन्दा फाइनान्सियल सेक्टरलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ। त्यसैले यो प्रोभिजन्सहरू हुनुपर्छ र यो नै एफएसआर को इम्पोर्टेन्स अथवा अब्जेक्टिभ्स हामीले भन्न सक्छौँ। अब जाउँ financial sector reform development in Nepal. अब कसरी रिफर्म प्रोग्राम्सहरू सुरु भयो त नेपालमा भन्ने हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अन्टिल the 1930s, हैन, ओल्ड इकोनोमीमा चाहिँ ओपन मार्केट कन्सेप्ट हुन्छ कि there was an open market concept in the old economy and that concept failed in 1930s र यो चाहिँ 1930sमा फेल हुन्छ। किन फेल हुन्छ त भन्दा 1930sमा there is a decline in the aggregate demand and that led to depression in the economy, है। र यसले एउटा बिलिफ सिस्टम के भयो भने रोल अफ गभर्मेन्ट चाहिँ के हुँदो रहेछ, नेसेसरी हुँदो रहेछ to overcome the depression or recession भन्ने चाहिँ एउटा बिलिफ सिस्टम सुरु भयो, हैन। अनि 1936मा अथवा 1936 पछाडि चाहिँ रोल अफ गभर्मेन्ट के भयो, ग्रेजुअली इन्क्रिज भयो। यसरी रोल अफ गभर्मेन्ट चाहिँ इन्क्रिज हुँदै गर्दा र 1970sतिर हामी आउँदै गर्दा के हुन्छ त भन्दा most economies were experiencing the problems such as high unemployment, deficit balance of payment and the inflation, है। र यो अब यो डेफिसिट ब्यालेन्स अफ पेमेन्टहरू, इन्फ्लेसनहरू, हाई अनइम्प्लोइमेन्ट चाहिँ के को कारणले भयो त भनेर हेर्दा चाहिँ यसको रुट कज भनेको चाहिँ गभर्मेन्ट इन्टरभेन्सनले गर्दा चाहिँ भएको हो भन्ने डिबेटहरू, आइडियाहरू चाहिँ सुरु भयो, है। त्यसैले यो the ideas in the debate about the policy transformation of the 1980s are considered to be the beginning of various reform programs.
1980sमा चाहिँ सबै देशहरूमा है, धेरै जसो देशहरूमा इन्क्लुडिङ नेपाल है, deficit balance of payment, inflation, अनइम्प्लोइमेन्टहरू चाहिँ देखिएको थियो। र यो डेफिसिट ब्यालेन्स अफ नेपालले खास गरी धेरै high deficit balance of payment थियो र इन्टरनल इफोर्ट्सले त्यो प्रब्लमलाई सल्भ गर्न सक्ने थिएन। त्यसैले नेपालले के गर्यो भन्दा वर्ल्ड ब्याङ्क र आइएमएफसँग चाहिँ सहयोग माग्न गयो होइन। अब हाम्रो चाहिँ इकोनोमी के हुनु पर्यो, रिभाइभ गरिदिन पर्यो होइन, रिभाइभ हुनु पर्यो, जुन चाहिँ इन्टरनल इफोर्ट्सबाट चाहिँ हामीले चाहिँ गर्न सक्ने थिएनौँ है। अब वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिँ उनीहरूले चाहिँ हामीलाई हेल्प गर्ने भने, तर उनीहरूले कन्डिसन्सहरू चाहिँ सेट गर्छन् के। In the 1980s, the World Bank and the IMF set the conditions for the structural reforms in developing countries after various government-owned institutions and industries collapsed due to corruption, increasing government debt, and the problem of overstaffing. है। र त्यो कन्डिसन्सहरू के थियो त भन्दा reducing the role of the government and increasing the participation of private sector. These are the main conditions है। अनि the condition of the World Bank and IMF is the seed of liberalization in many countries including Nepal. र यो सब्जेक्टको इन्ट्रोडक्सन चाहिँ जब फाइनेन्सियल सेक्टरमा भयो अनि हाम्रो देशमा पनि फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम चाहिँ सुरु भयो। अब फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम त भयो, अब कसरी भयो त भनेर हेर्दा चाहिँ हामी यसलाई डिफ्रेन्ट फेजेसमा हेर्न सक्छौँ है। यहाँ तीनवटा फेजेसमा चाहिँ हामीले कुरा गर्नेछौँ फाइनेन्सियल सेक्टर रिफर्मको। अब फर्स्ट फेजमा हेर्ने हो भने यो 1984 देखि 1990 सम्मको फेजलाई लिएको छ है। This phase was initiated in mid 1980s under the liberal economic policy of the government. So the following were the major reforms which were undertaken during this phase. 1984मा के भयो त भन्दा कमर्सियल ब्याङ्क एक्ट 1974 जुन थियो त्यसलाई चाहिँ एमेन्डमेन्ट भयो and the banking sector was open to foreign investors है। र कमर्सियल ब्याङ्क्सहरूलाई चाहिँ they were allowed to accept the current and fixed deposit on foreign currency है। उनीहरूलाई चाहिँ फरेन करेन्सीमा पनि करेन्ट र फिक्स्ड डिपोजिट चाहिँ एक्सेप्ट गर्दा हुन्छ भन्ने चाहिँ भयो, उनीहरूलाई चाहिँ अलाउ गरियो है 1984मै। अब यसमा चाहिँ के पनि भएको छ भने अब फरेन ब्याङ्क्सहरू चाहिँ खोल्न अलाउ गरियो है। त्यही भएर चाहिँ जोइन्ट भेन्चर ब्याङ्क्सहरू पनि खुले नेपालमा। अब फर्स्ट हाम्रो जोइन्ट भेन्चर ब्याङ्क भनेको चाहिँ नेपाल अरब ब्याङ्क हो, which was established in 1984 is the first joint venture commercial bank which brings the foreign investment in the banking industry and modern banking practices and the technical skills हैन। अब यो नेपाल अरब ब्याङ्क चाहिँ एउटा first joint venture commercial bank भयो। त्यस्तै 1985मा चाहिँ नेपाल इन्डो स्विस ब्याङ्क भनेर पनि इन्डो स्विस ब्याङ्क पनि के भएको थियो, इस्टाब्लिस भएको थियो। र 1987मा चाहिँ नेपाल ग्रिनलेज ब्याङ्क है लिमिटेड वाज अल्सो इस्टाब्लिस। त्यस्तै 1984मा इन्ट्रेस्ट रेट रेगुलेसन्सहरू हैन, एडिबिएनले चाहिँ ब्रान्च एक्सपान्सनको लागि पर्मिसन पाएको, अनि फेरि एडिबिएन र एनआइडिसीलाई नै बोन्ड र डिबेन्चर इस्यु गर्नको लागि पनि पर्मिसन ग्रान्टेड भएको थियो है। त्यस्तै 1985मा के भयो, फाइनान्स कम्पनीज एक्टको इनेक्टमेन्ट भयो है। त्यसरी 1988मा पुग्दै गर्दा ट्रेजरी बिल इस्युएन्स प्रोसेसमा रिफर्म हैन, एनआरबीले चाहिँ प्रुडेन्सियल नर्म्सहरूको इन्ट्रोडक्सन गरेको थियो। त्यस्तै 1989मा पुग्दा के भएको थियो त भन्दा establishment of the credit information bureau है, यो चाहिँ 1989मा इस्टाब्लिस भयो in order to disseminate the available information to the banks in regard to the credit and reduce the credit risk of the commercial banks. जहाँ चाहिँ के भएको थियो त भन्दा कमर्सियल ब्याङ्क लोनमा जुन प्राइस र भोल्युम कन्ट्रोल गरेको थियो एनआरबीले, त्यो पनि रिमुभ भयो। त्यस्तै अरू यो फेजमा 1984 देखि 1990 को बिचको फेजमा अरू के के रिफर्म्सहरू भयो त भन्दा लिक्विडिटी रिक्वायरमेन्ट, जुन स्ट्याट्युटरी लिक्विडिटी रिक्वायरमेन्ट कमर्सियल ब्याङ्क्सहरूको गर्नुपर्ने हुन्छ त्यो चाहिँ 36%देखि 29, 25 र 25देखि 9%मा चाहिँ झारिएको थियो है। अनि इन्डाइरेक्ट इन्टरभेन्सन बाई एनआरबी है, थ्रु इन्डाइरेक्ट मिन्स पनि सुरु भयो। पहिला चाहिँ डाइरेक्ट मोनिटरी इन्स्ट्रुमेन्ट्सहरू युज गर्थ्यो भने यो फेजेसमा आएर चाहिँ इन्डाइरेक्ट मोनिटरी इन्स्ट्रुमेन्ट्सहरू पनि सुरु हुन थाल्यो। त्यसैले हामीले यसलाई चाहिँ first phases of financial sector reform भनेर लिन सक्छौँ। त्यस्तै हामी सेकेन्ड फेजमा जाँदा 1990देखि 1999, होइन, अब यो बेलामा चाहिँ के भएको थियो भन्दा नेसनमा चाहिँ एकदमै मोर बिएफआइजहरू चाहिँ इस्टाब्लिस भइसकेको थियो। अब 1991मा चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको इस्टाब्लिसमेन्ट भयो। त्यो पछाडि चाहिँ 1992मा सेक्युरिटी एक्सचेन्ज एक्टको अमेन्डमेन्ट भयो र सेक्युरिटी एक्सचेन्ज बोर्डको चाहिँ इस्टाब्लिसमेन्ट भयो। सेक्युरिटी एक्सचेन्ज बोर्डको इस्टाब्लिसमेन्ट भएसँगै क्यापिटल मार्केटमा पहिला चाहिँ अपरेटर र रेगुलेटर एउटै थियो भने, होइन, सेक्युरिटी एक्सचेन्ज एक्टलाई चाहिँ एमेन्डमेन्ट गर्ने र एमेन्डमेन्ट गरेर र सेक्युरिटिज एक्सचेन्ज बोर्डको इस्टाब्लिसमेन्टसँगै के भयो त भन्दा क्यापिटल मार्केटमा अपरेसन र रेगुलेसन पनि छुट्याइयो। र यही 1992मा इन्सुरेन्स एक्ट पनि के भयो त भन्दा इनेक्टेड भयो। त्यस्तै 1993मा स्ट्याट्युटरी लिक्विडिटी रेसियोको एबोलिसमेन्ट भयो। अनि there was the establishment of 5 regional rural development banks. 1996मा enactment of the Development Bank Act, होइन। त्यस्तै 1998मा चाहिँ फाइनेन्सियल इन्टरमिडिएरी एक्टको इनेक्टमेन्ट भएको थियो। र 1990मा चाहिँ एउटा स्टडी भएको थियो, the study under the Commercial Banks Problem Analysis and Strategy Study, जसलाई हामी के भन्छौँ, सिबिपास भन्छौँ। यो चाहिँ के भएको थियो भने it was undertaken to assess the financial status of the two large banks. So it was carried out under the technical collaboration of UNDP in order to assess the real financial position of the two government-owned commercial banks. है, सिबिपासले चाहिँ अब कमर्सियल ब्याङ्कको प्रब्लम एनालिसिस र स्ट्राटेजी स्टडीले चाहिँ युएनडिपीको टेक्निकल कोलाबोरेसनमा चाहिँ देशको, होइन, हाम्रो देशको चाहिँ दुईटा ठुला ब्याङ्क्सहरूको चाहिँ रियल फाइनेन्सियल पोजिसन के छ त भनेर स्टडी गरेको थियो र त्यसले चाहिँ फलोइङ रिकमेन्डेसन्सहरू पनि गरेको थियो हामीलाई है। त्यो रिकमेन्डेसन्सहरू यहाँ छ। Debt have been committed by the government and can not be recovered and should be paid immediately. त्यस्तै capital of NBL and RBB should be increased, branch network should be expanded, a massive cut off in the number of staffs, scientific management system. यो भनेको चाहिँ हाम्रो सेकेन्ड फेजमा भएको एफएसआर प्रोग्राम्सहरू हो। अब त्यस्तै हामी थर्ड फेजमा जाँदा, होइन, 2000देखि 2010सम्म पुग्दै गर्दा के भएको थियो भने अब जस्तै हामीलाई के थाहा, के यो बेलामा के छ भने नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कले they have occupied about 70% of the financial sector है, and they started to be pushed towards the more crisis and problems है। यो प्रब्लम चाहिँ एनबिएलमा अथवा आरबिबीमा मात्रै नभएर they were also increasing in the established private commercial banks अथवा प्राइभेट सेक्टर ब्याङ्क्सहरूमा पनि स्टार्टेड भइसकेको थियो। त्यही भएर इयर 2000मा है, जुन भनेको 2056-57 BS हुन्छ, केपिएमजी ब्यारेन्ट्स ग्रुपले एउटा रिपोर्ट पब्लिस गर्छ है, with the financial support of the World Bank Group, that is IDA, IDEA, International Development Association, and DFID, Department for International Development UK, ensure the following. के के भन्यो त भन्दा अडिटिङ सिस्टम र इन्स्टिट्युसनल गभर्नेन्स नेप्लिज ब्याङ्क्सको एकदमै के छ त विक छ भन्यो है। And there is a massive flaw in the investment process, full of corrupt employees, there is a problem of lack of managerial strategy, Nepalese bank have reached a state of technical collapse भनेर उसले के गर्यो त भन्दा त्यो रिपोर्ट मार्फत देखायो नेप्लिज ब्याङ्कको स्ट्याटसहरू, होइन। So in this way, when the banks that hold a large share were in a miserable condition, the government prepared a roadmap for reform as a financial sector strategy in 2056 in order to improve the situation and increase the credibility. है। In the strategy paper on the financial sector reform program of Nepal 2057 was implemented. र यसलाई हामी के भन्छौँ भन्दा फर्मल फाइनेन्सियल रिफर्म प्रोग्राम भन्छौँ। Clear objective, र स्ट्राटेजी चाहिँ डेभलप गरिएको थियो यसमा हैन, यो प्रोग्राम्सहरूलाई डेभलप गर्नको लागि, अपरेट गर्नको लागि, जसमा चाहिँ के थियो त भन्दा एनबिएल र आरबिबीको रिस्ट्रक्चरिङ गर्ने, एनआरबीको रिइन्जिनियरिङ गर्ने र enhancing the capacity of the financial sector. So the objectives which is contained in the strategy paper related to the financial sector reform program and the period for implementing the strategy were divided into two phases है। अब यो प्रोग्रामलाई चाहिँ दुईटा फेजमा बाँडियो, एउटा 2003 देखि 2007 सम्म, अर्को 2007 देखि 2009 सम्म भनेर दुईटा फेजेसमा चाहिँ हामीले सेक्टर रिफर्म गर्ने भनेर एउटा स्ट्राटेजी पेपर नै के भयो त भन्दा रोड म्याप नै क्रिएट गर्यो गभर्मेन्टले पनि है। सो अब हाम्रो त पिरियड 2003 to 2007 मा चाहिँ के भयो त भन्ने छ। अब this program was conducted from 2003 April to June 2007 with the support of World Bank's International IDA, and under this phase there were technical assistance program in the financial sectors हैन। The major areas of improvement emphasized in these phases were re-engineering of NRB, अघि नै भने जस्तै restructuring of NBL and RBB अनि capacity building of the bank and financial institutions. र यो रिफर्म्सहरू इम्प्लिमेन्ट गर्नको लागि है management of Nepal Bank Limited र राष्ट्रिय वाणिज्य बैंक वाज डिजल्भड अनि Bruce F Henderson was appointed as CEO of RBB and ICC management team consultant was appointed for the management and restructuring of the bank under the government of Nepal's financial reform program. र यो फाइनेन्सियल रिफर्म प्रोग्रामको टाइममा है 30 लार्जेस्ट डेटर्सहरू जसले चाहिँ टोटल डेप्ट पोर्टफोलियोको 60%, they were accounted for 60% of the total debt portfolio. Many of the debtors were reprimanded as defaulter. उनीहरूलाई डिफल्टरको रूपमा चाहिँ लियो र उनीहरूलाई ब्ल्याक लिस्टेड पनि गरियो र उनीहरूको पासपोर्टहरू पनि के गरियो त भन्दा अब कतै गयो भने चाहिँ हामीले पासपोर्टहरू पनि सिज गरिदिन्छौँ भन्ने खालको चाहिँ वार्निङ्सहरू चाहिँ उनीहरूले पाए है। यो ब्ल्याक लिस्टेड जुन डेटर्सहरू छन् उनीहरूलाई चाहिँ विदेश पनि जान दिएन, पासपोर्टहरू चाहिँ खोसेर राखियो। यो चाहिँ फुल्ली प्र्याक्टिस नभए पनि यो लार्जली चाहिँ के थियो, सक्सेसफुल चाहिँ थियो हैन। अर्को अवस्था के थियो भने गभर्मेन्ट ब्याङ्क्सहरू चाहिँ ओभर क्राउडेड थिए हैन, र यो ओभर क्राउडेडलाई लिमिट गर्नको लागि एउटा रिक्वायर्ड नम्बरमा स्टाफहरू पनि के भएको थियो त भन्दा कट गरिएको थियो by taking the voluntary leave है, भोलिन्टरी रिटायरमेन्ट स्किम्सहरू चाहिँ ल्याइएको थियो। So in this process about 4500 employees were cut from the two commercial banks. लगभग 4500 जना चाहिँ दुईटा कमर्सियल ब्याङ्कबाट अब त्यसलाई डाउन साइजिङ गरेर स्टाफहरूको डाउन साइजिङ भएको थियो। अब यो फर्स्ट फेज अफ प्रोग्राम चाहिँ त्यति धेरै सोचेको जस्तो सक्सेसफुल चाहिँ हुन सकेन हैन, हुन त भयो तर धेरै चाहिँ हुन सकेन। त्यसैले 2007 देखि 2009 मा चाहिँ यो पिरियडमा सेकेन्ड फेज सुरु भयो हैन। यो सेकेन्ड फेजमा चाहिँ अब हामीले एक्सपेक्टेड गोल्सहरू त हामीले अचिभ, त्यो रिफर्म प्रोग्राम फर्स्ट रिफर्म प्रोग्रामले चाहिँ एक्सपेक्टेड गोल्सहरू चाहिँ अचिभ नगरे पनि नयाँ प्रोजेक्ट्सहरू चाहिँ के भयो त भन्दा एनाउन्स भयो for 2007 to 2009 in order to improve it and provide the continuous support हैन। जसमा के पर्यो त भन्दा the focus was given in enhancing and developing the efficiency of the manpower, त्यस्तै improving the accounting and auditing system हैन, making it more systematic and scientific, अनि further improving and promoting the regulatory and supervision system of NRB and developing an information and technology friendly banking system है। यसरी चाहिँ 2007 देखि 2009 सम्म रिफर्म्स प्रोग्राम्सहरू चलाइयो र यसको कस्ट भनेको चाहिँ यो सेकेन्ड फेजको, the second phase of the FSRP हैन, यो चाहिँ अप्रिल 2009 मा चाहिँ इन्ड भएको थियो र यसको प्रोजेक्ट कस्ट टोटल भनेको US dollar 75.5 million थियो, जहाँ चाहिँ आइडिएले क्रेडिटको रूपमा चाहिँ US dollar 68.5 million दिएको थियो र रेस्ट चाहिँ त्यसको ग्रान्टको रूपमा चाहिँ त्यसले चाहिँ फुलफिल गरेको थियो हैन त, फुलफिल गरेको थियो। र त्यही प्रोजेक्ट कस्टबाट चाहिँ यो अहिले हामीले जुन जेसमा फोकस गर्नुपर्छ भनेर भन्यौँ त्यसको लागि नै युज भयो। यसले प्रोफेसनल म्यानेजमेन्ट टिमलाई पनि हेल्प गर्यो आरबिबीको, एनबिएलको, होइन। अनि यसले चाहिँ मोनिटरिङ र सुपरभाइजरी क्यापासिटी अफ एनआरबीलाई चाहिँ के गर्यो, स्ट्रेन्थेन गर्यो through the HRD, human resource development and installation of computer and information and technology systems है। यसरी चाहिँ एफएसआर को फेजेसहरू बाँडिएको छ र यसरी एफएसआर प्रोग्राम्सहरू चाहिँ नेपालमा भयो ताकि हामीले फाइनेन्सियल सेक्टरलाई स्टेबल, इफिसियन्ट, इफेक्टिभ होस् भनेर है। अब यो हामीले जुन चाहिँ रिइन्जिनियरिङ गर्ने होइन, रिस्ट्रक्चरिङ गर्ने, क्यापासिटी बिल्डिङ गर्ने भनेका थियौँ, त्यो भित्र के के पर्यो त भन्ने पनि हुन्छ। अब रिइन्जिनियरिङ अफ एनआरबीमा चाहिँ कस्तो भएको थियो भने traditional organizational structure was modified and modern departments were established based on the bank's operation, जस्तै जेनरल सर्भिस डिपार्टमेन्ट होइन, bank and financial institutions regulation department, foreign exchange management department, financial management department त्यस्तो थियो। एकाउन्टिङ सिस्टमलाई पनि के भएको थियो त, of the bank has been reformed according to the international standards है। एनआरबीको रेगुलेटरी, इन्सपेक्सन र supervisory capacity has been made more powerful and effective. त्यस्तै NRB has been made more technology friendly होइन। त्यस्तै compulsory retirement scheme and voluntary retirement scheme have been implemented to develop the human resources. Basel core principles implemented. Overall, it has been established as an international level regulatory body. त्यस्तै रिस्ट्रक्चरिङ अफ एनबिएल र आरबिबीमा चाहिँ के हो त भन्दा यसमा चाहिँ by maintaining the non performing asset of more than 60% below the 5%, they have succeeded in reaching the capital fund which is specified by NRB होइन। अनि कम्प्युटराइज कोर ब्याङ्किङ सिस्टम चाहिँ इम्प्लिमेन्टेड भएको थियो by modifying the traditional working style. त्यस्तै नेगेटिभ नेटवर्थ है अफ एनबिएल एन्ड आरबिबी जुन चाहिँ नेगेटिभमा थिए, जस्तै एनबिएलको चाहिँ नेगेटिभ नेटवर्थ रुपिज 9.80 बिलियनमा र आरबिबीको चाहिँ रुपिज 22.39 बिलियन है नेगेटिभ नेटवर्थ थियो, त्यो चाहिँ के भयो त भन्दा पोजिटिभ गराइयो होइन। अब त्यस्तै कम अघि कुरा गरे जस्तै सिआरएस र भिआरएस टेक्निक्सहरू चाहिँ के गरियो त भन्दा इम्प्लिमेन्टेड गरियो to ensure the size of the employees and to maintain the more productive manpower. The audit system has been improved and the audit has been done regularly होइन। त्यस्तै इन्टरनल कन्ट्रोल सिस्टम पनि के गरियो, स्ट्रेन्थेन गरियो and the banks are continuously making the profits. त्यस्तै capacity building of the overall financial सेक्टरको लागि के गरियो त भन्दा एनआरबी एक्ट 2058 होइन, बाफिया एक्टहरू, company act 2063, AML act 2064, secure transaction act 2063 तिनीहरू चाहिँ के भयो, इस्युड भयो। भेरियस सपोर्ट अर्गनाइजेसन्सहरू इस्टाब्लिस भयो, जस्तै फाइनेन्सियल सेक्टरलाई हेल्प गर्ने भेरियस सपोर्ट अर्गनाइजेसन्सहरूको इस्टाब्लिसमेन्ट, जस्तै डेप्ट रिकभरी ट्राइब्युनलहरू होइन, क्रेडिट इन्फर्मेसन सेन्टरहरू, नेपाल क्लियरिङ हाउस लिमिटेड है जसलाई हामी एनसिएचएल पनि भन्छौँ, ब्याङ्किङ ट्रेनिङ सेक्टर्सहरू, यिनीहरू चाहिँ के भयो त भन्दा इस्टाब्लिस भयो होइन। अनि प्रोभिजन्सहरू पनि के भयो त भन्दा the provisions has been made regarding the accounting policies to be followed by the BFIs होइन, minimum capital to be maintained, risk management, credit classification, financial statement structure होइन, रिपोर्टको पब्लिकेसन्सहरू, त्यस सम्बन्धी प्रोभिजन्सहरू चाहिँ बनाइए होइन। Real time gross settlement RTGS, interbank payment system IPS and other modern tools have been implemented to streamline the payment system. So हामीले कन्क्लुजनमा के भन्न सक्छौँ त भन्दा ओभरअल नेपालको financial sector reform programs it help the financial sector improve the governance and capacity होइन। NRB supervisory and regulatory capacity was generally enhanced. Essential financial legislation in the financial sector infrastructure were developed, and due to the improved regulatory effectiveness and sector infrastructures, Nepal banking sector, including the state-owned banks, improved its efficiency and profitability. होइन। र however, रिफर्म्सले मात्रै it could not fundamentally change the state-owned banks है। The finance sector developed fast with no excess interventions In banks' credit decision, and the autonomous and accountable central bank supervises the system. So bank can be competitive even under the state ownership if the government refrains from the interferences, if it grants the autonomy and encourages the competition.